नमस्कार, केन्द्रबिन्दु टिभीको यो साताको राशिफलमा स्वागत छ। म बालिका पोखरेल। ज्योतिष शास्त्रका अनुसार ब्रह्माण्डमा कुल 9 ग्रह सूर्य, चन्द्रमा, मंगल, बुध, बृहस्पति, शुक्र, शनि, राहु र केतु छन्। त्यसैगरी 12 राशि छन्। वैदिक ज्योतिषमा जन्मको समयमा चन्द्रमा रहेको राशिलाई व्यक्तिको राशि भनिन्छ। हामी ग्रह स्थिति अनुसार साप्ताहिक राशिफल मूल्याङ्कन र भविष्यवाणी प्रदान गर्दछौँ। साप्ताहिक राशिफलको मद्दतले तपाईले यो साता तपाईको लागि कस्तो रहनेछ, के नयाँ हुन सक्छ, तपाईको भाग्यले कति साथ दिनेछ भन्ने कुरा थाहा पाउन सक्नुहुन्छ र हामीले प्रदान गरेको उपायले तपाईको साता राम्रो बित्नेछ, बाधा विघ्न हट्नेछ। सबैलाई सबै राशिका कुरा नमिल्न सक्छ। यो भविष्यवाणी ग्रह गोचरको आधारमा हुनेछ, तर हामीले दिएको उपाय गर्नुभयो भने यो साता एकदम राम्रो बित्न मद्दत गर्नेछ। हेरौँ ज्योतिषी आचार्य श्री डाक्टर प्रकाश पौडेलद्वारा तयार पारिएको यो साताको राशिफल। 2081 चैत्र 17 देखि चैत्र 23 सम्मको राशिफल। राशिफलको सुरुमा मेष राशि। मेष राशि भएका व्यक्तिहरूका लागि यो हप्ता तपाईले आफ्नो कार्यक्षेत्रमा धेरै सोच्नु पर्दैन। तपाईको बाटोमा आउने जुनसुकै कामहरू आफ्नै तरिकाले पूरा गर्नुहोस्। व्यापारमा नाफा हुने सम्भावना छ र तपाईको आर्थिक स्थिति पनि बलियो रहनेछ। यद्यपि अत्याधिक खर्चको कारण तपाई मानसिक रूपमा अलि चिन्तित रहन सक्नुहुन्छ। यस समयमा आम्दानीका नयाँ स्रोतहरू विचार गर्नुहोस् र त्यसमा काम गर्नुहोस्। अवश्य सफल हुनुहुनेछ। यस हप्ता तपाईको उत्साह र ऊर्जामा वृद्धिको कारण तपाई आफ्नो कार्यहरू सजिलै पूरा गर्न सक्षम हुनुहुनेछ। केही महत्त्वपूर्ण लक्ष्यहरू निर्धारण गर्ने सम्भावना पनि छ। तपाईको व्यापारिक बुझाइमा सुधारको कारण तपाई राम्रो योजना बनाएर आफ्नो काम विस्तार गर्न सक्षम हुनुहुनेछ। रोजगारदाताहरूले आफ्नो जोश, विवेक र रचनात्मकताका कारण आफ्नो काममा सफलता हासिल गर्न सक्छन्। तपाई साझेदारीको काममा अगाडि बढ्न सक्नुहुन्छ, तर तपाईको पार्टनरको स्वभावमा अधीरता र रिस दुवैको सम्भावना रहन सक्छ। यो साता परिवारका सदस्यहरूमाझ बोलीको कारण मतभेद उत्पन्न हुन सक्छ। केही लुकेका शत्रुहरूले तपाईलाई हानि पुर्याउने प्रयास गर्न सक्छन्, त्यसैले सतर्क रहनु महत्त्वपूर्ण छ। तपाईले काम गर्ने ठाउँमा अनावश्यक विवादहरूमा जानबाट जोगिनै पर्छ, किनकि यसले तपाईको पदोन्नतिलाई असर पार्नेछ। तपाई आफ्ना सहकर्मीहरूबाट पूर्ण समर्थन प्राप्त गर्नुहुनेछ, तर तपाईको अधिकारको दुरुपयोग नगर्नुहोस्। तपाई व्यवसायको बारेमा कसैसँग साझेदारीमा प्रवेश गर्ने योजना गर्न सक्नुहुन्छ। तपाई आफ्नो परिवारका सदस्यहरूसँग धार्मिक यात्रामा जान सक्नुहुन्छ। समस्या समाधानका लागि दैनिक सूर्यलाई जल चढाउनुहोस्। वृष राशि। वृष राशिका व्यक्तिको यो हप्ता तपाईको बौद्धिक गुणहरूमा सुधार हुनेछ। दार्शनिक विचारहरूको प्रभावमा पर्नुहुनेछ। तपाईले धेरै किनमेलमा खर्च गर्न सक्नुहुन्छ। बजेटको कारण रोकिएको काम फेरि सुरु गर्न सकिन्छ। पहिले नै बिरामी भएका व्यक्तिहरूको स्वास्थ्यमा सुधार हुनेछ। उच्च शिक्षामा तपाईले उत्कृष्ट नतिजा प्राप्त गर्नुहुनेछ। विवाह योग्य केटीहरूको विवाह तय गर्न सकिन्छ। यो हप्ता तपाईको असन्तुष्टि बढ्न सक्छ। तपाई सम्बन्ध कायम राख्ने बारेमा अलि चिन्तित हुन सक्नुहुन्छ वा सम्बन्ध टुट्ने डर महसुस गर्न सक्नुहुन्छ। आफ्नो पार्टनरलाई खुसी राख्ने प्रयास गर्नुहोस्। तपाईको पार्टनरको रिस अझ बढ्न सक्छ, त्यसैले यसले तपाईको सम्बन्धमा नकारात्मक प्रभाव नपरोस् भन्ने कुरा सुनिश्चित गर्नुहोस्। तपाई भावनात्मक रूपमा धेरै विचलित हुनुहुनेछ। योग र ध्यान गर्नाले तपाईको मन शान्त रहनेछ। उच्च पदमा रहेका व्यक्तिहरूको लागि यो हप्ता शुभ छैन। यदि तपाई आफ्नो जागिर परिवर्तन गर्न चाहनुहुन्छ भने हतार गर्नु हुँदैन। पुरानो ऋणका कारण केही समस्या हुनेछ। जीवनसाथीको स्वास्थ्यको बारेमा तनाव हुन सक्छ। चलाखी मानिसहरूले तपाईलाई ठूलो हानि पुर्याउन सक्छन्। आफ्नो दिनचर्यामा कुनै पनि परिवर्तन नगर्नुहोला। राजनीतिमा काम गर्ने व्यक्तिहरूले राम्रो लाभ पाउनेछन् र उनीहरूले ठूलो पद पाउने सम्भावना पनि छ। पुरानो ऋणको कारण केही समस्या हुनेछ। समस्या समाधानका लागि ओम नमो नारायण नमः मन्त्रको जप गर्नु लाभदायक हुनेछ। बुधबार गाईलाई हरियो घाँस खुवाउनुहोस्। मिथुन राशि। मिथुन राशिका व्यक्तिहरूले यस हप्ताको सुरुमा तपाईले आफ्नो कार्यस्थलमा ठूलो उत्साहका साथ काम गर्नुहुनेछ। यद्यपि हप्ताको अन्त्यसँगै तपाईको उत्साह घट्नेछ, जुन तपाईको लागि हानिकारक साबित हुन सक्छ। त्यसकारण हप्ताभरि आफ्नो ऊर्जा कायम राख्नु आवश्यक छ। व्यवसायमा अड्किएको पैसा प्राप्त हुनेछ र व्यवसायले गति लिनेछ। तपाईको आर्थिक अवस्था सामान्य रहनेछ। घर जग्गासँग सम्बन्धित व्यक्तिहरूले ठूलो सफलता पाउन सक्छन्। ठूला ग्राहकहरूसँगको तपाईको सम्बन्ध बलियो हुनेछ। बैंकिङ क्षेत्रसँग सम्बन्धित व्यक्तिहरूको आम्दानी बढ्न सक्छ। आयात निर्यातमा संलग्न व्यवसायहरूलाई लाभ हुनेछ। व्यवसायमा राम्रो प्रगति हुनेछ। तपाईको आम्दानीका स्रोतहरू बढ्नेछन्। अरू कसैको मामिलामा अनावश्यक रूपमा बोल्नबाट जोगिनु पर्नेछ। यो हप्ता व्यवसायमा प्रगतिको लागि सुरुवाती चरण धेरै अनुकूल।
छ। तपाईको रचनात्मकता केही नयाँ सुरु गर्नको लागि राम्रो हुनेछ। सम्भव भएसम्म पछिल्ला 2 दिनमा केही नयाँ गर्नुको सट्टा यथास्थिति कायम राख्नु वा केही समयको लागि विश्राम लिनु बढी फाइदाजनक हुन सक्छ। सरकारी मामिलाका कारण केही अवरोधहरू आउन सक्छन्। यस समयमा साझेदारीको कामको लागि अरू कसैमा भर पर्नु उचित हुने छैन। केही गल्तीका कारण व्यवसायमा बाधा आउन सक्छ। आफ्नो क्षमताभन्दा बाहिर काम नगर्नुहोस्। शरीरलाई पर्याप्त आराम दिन निश्चित गर्नुहोस्। समस्या समाधानका लागि लक्ष्मी चालिसा दैनिक पाठ गर्नुहोस्। कर्कट राशि। कर्कट राशिका व्यक्तिहरूका लागि तपाईको लागि सम्पूर्ण हप्ता धेरै शुभ रहनेछ। यो हप्ता तपाईले आफ्नो रुचि अनुसार काम गर्ने प्रयास गर्नुहुनेछ। कार्यस्थलमा पदोन्नतिको सम्भावना छ। तपाई आफ्नो पेसा परिवर्तन गर्न सक्नुहुन्छ। तपाईले आफ्नो जागिर र व्यवसायमा कडा परिश्रम गर्नुहुनेछ। शिक्षामा रहेका बाधाहरू हट्नेछन्। कार्यस्थलमा तपाईको प्रदर्शन धेरै राम्रो हुनेछ। तपाईको जीवनसाथीसँगको सम्बन्ध मधुर हुनेछ। विवाह योग्य व्यक्तिहरूलाई विवाह प्रस्ताव आउन सक्छ। तपाई आफ्नो धन जम्मा गर्ने सन्दर्भमा प्राय अलि लापरवाह हुनुहुन्छ, जसको नकारात्मक प्रभावले तपाईको जीवनमा आर्थिक कठिनाईहरू निम्त्याउन सक्छ। त्यसकारण यस हप्ता तपाईले आफ्नो परिवारका सदस्यहरूसँग पैसा बचत गर्ने बारेमा छलफल गर्नुपर्छ र उनीहरूको सल्लाह लिनुपर्छ। यस समयमा तपाईका अग्रजहरूको सल्लाह र अनुभव भविष्यमा तपाईको आर्थिक अवस्था सुधार गर्न उपयोगी साबित हुनेछ। यदि तपाई कुनै अदालती मुद्दामा संलग्न हुनुहुन्छ भने पनि तपाईले विवेकका साथ काम गर्नुपर्छ। हप्ताको अन्त्यमा करियरसँग सम्बन्धित केही अनिश्चितता हुन सक्छ। अत्याधिक आत्मविश्वासका कारण तपाईको काम बिग्रन सक्छ। अहंकारबाट टाढा रहनुपर्छ। IT र मिडियासँग सम्बन्धित व्यक्तिहरूले कडा परिश्रम गर्नुपर्नेछ। नयाँ व्यक्तिहरूसँगको सम्पर्कबाट टाढा रहनुहोस्। सरकारी सेवासँग सम्बन्धित व्यक्तिहरूले केही कठिनाईहरूको सामना गर्नुपर्नेछ। तपाईले लामो दूरीको यात्रा गर्नुहुँदैन। समस्या समाधानका लागि दैनिक शिव पञ्चाक्षर स्तोत्रको पाठ गर्नुहोस्। सिंह राशि। सिंह राशि हुनेहरूको लागि यो हप्ता तपाईको लागि धेरै राम्रो हुने सम्भावना छ। कार्यस्थलमा तपाईको प्रयासको प्रशंसा गरिनेछ। तपाईले आफ्ना हाकिमहरूलाई प्रस्तुत गर्नुभएको कुनै पनि योजना स्वीकार गरिनेछ। यद्यपि तपाईको वरपरका मानिसहरूबाट सतर्क रहनु महत्त्वपूर्ण छ, किनकि तिनीहरूले तपाईको योजनालाई विफल पार्ने प्रयास गर्न सक्छन्। व्यवसायमा ग्राहकसँग महत्त्वपूर्ण सम्झौता हुन सक्छ। तपाईको बौद्धिक समझको कारणले तपाईलाई फाइदा हुनेछ। घर जग्गा व्यवसायमा संलग्न व्यवसायीहरूको लागि यो हप्ता धेरै राम्रो रहनेछ। कडा परिश्रम र समर्पणका साथ काम गर्नु तपाईको लागि लाभदायक हुनेछ। व्यापारमा सोचेभन्दा बढी नाफा प्राप्त गर्नाले तपाई उत्साहित हुनुहुनेछ। राजनीतिसँग सम्बन्धित व्यक्तिहरूको लागि समय धेरै राम्रो छ। व्यवसायमा ठूलो लगानी गर्नु अघि ठोस योजना बनाउनु राम्रो हुनेछ। आर्थिक लाभ हुनेछ। यस हप्ता तपाईले आफ्नो हालका कार्यहरू वा परियोजनाहरू सफलतापूर्वक पूरा गर्न सक्षम हुनुहुनेछ। टाढाको काममा सफलताको राम्रो सम्भावना छ। रोजगारदाताहरूले आफ्ना प्रतिस्पर्धीहरूलाई पछाडि छाड्न सफल हुनेछन्। कार्यस्थलमा तपाईको विरुद्धमा काम गर्ने मानिसहरू तपाईको अगाडि झुक्नेछन्, तर तपाईले आफ्नो काममा लापरवाह गर्नुहुँदैन, अन्यथा परिस्थिति तपाईको विरुद्धमा जान सक्छ। तपाई साझेदारीको काममा पनि अगाडि बढ्न सक्नुहुन्छ, तर हतारमा निर्णय लिनबाट बच्नुहोस्। तपाईले आफ्नो घरायसी जिम्मेवारीहरू राम्रोसँग पूरा गर्नुहुनेछ। सप्ताह धेरै शुभ रहनेछ। समस्या समाधानका लागि हरेक दिन भगवान शिवको मन्दिरमा जानुहोस् र जल चढाउनुहोस्। कन्या राशि। कन्या राशिका व्यक्तिहरूका लागि यो साता आफ्नो दृष्टिकोण सधैँ सकारात्मक राख्नुहोस्। यो हप्ता तपाई धेरै ऊर्जावान महसुस गर्नुहुनेछ। पारिवारिक जीवनमा धेरै शान्ति हुनेछ। तपाईले निर्धारित लक्ष्यहरू सजिलै प्राप्त गर्नुहुनेछ। विपरीत लिङ्गी व्यक्तिहरूप्रति धेरै आकर्षण हुनेछ। पत्रकारिता र विज्ञापनसँग सम्बन्धित करियरमा तपाईले लाभ पाउनुहुनेछ। पैसाको समस्या हट्नेछ। तपाई आफ्नो व्यवसायको प्रचार वा बजारीकरण गर्न सक्नुहुन्छ। तपाईले आफ्नो नेतृत्व कौशल र अनुभवबाट ठूलो लाभ प्राप्त गर्नुहुनेछ। तपाईले नवीन परियोजनाहरूमा धेरै काम गर्नुहुनेछ। यो हप्ता तपाईको कार्यस्थलमा धैर्य कायम राख्नु महत्त्वपूर्ण छ। सहकर्मीसँग अनावश्यक विवाद हुन सक्छ, तर तपाईले आफ्नो तर्फबाट कुनै पनि कदम चाल्नु हुँदैन। आफ्नो बोलीमा नियन्त्रण राख्नुहोस्। परिवारको लागि यात्रा गर्ने अवसर छ जुन सफल हुनेछ। आर्थिक लाभको सम्भावना छ। अदालत र न्यायपालिकासँग सम्बन्धित मामिलाहरूमा केही समय लाग्न सक्छ। यस हप्ताको सुरुवात र अन्त्य व्यावसायिक उन्नतिको लागि अनुकूल हुन सक्छ, तर विशेष गरी हप्ताको मध्यमा स्थिरता कायम राख्न प्रयास गर्नुहोस्। यस समयमा तपाईको निर्णय लिने क्षमतामा कमी आउन सक्छ। सौन्दर्य प्रसाधन, सजावटका सामान, सौन्दर्य उपचार, अनुसन्धान, आयात निर्यात वा बहुराष्ट्रिय कम्पनीहरूमा काम गर्नेहरूको लागि यो समय राम्रो छ, तर बोलीसँग सम्बन्धित काममा सावधान रहनु आवश्यक छ। कसैको आत्मसम्मानमा चोट नपुगोस्। तपाईले घरायसी काममा धेरै ध्यान दिनुहुनेछ। तपाईले आफ्नो व्यवहारमा कोमलता अपनाउनु आवश्यक छ। अत्याधिक कामको बोझले तपाईको कामको गुणस्तरलाई असर गर्न सक्छ।
समस्या समाधानका लागि हरेक दिन उदाउँदो सूर्यलाई रातो फूल र रोली मिसाइएको जल चढाउनुहोस्। तुला राशि। तुला राशिका व्यक्तिहरूका लागि यो साता तपाईको लागि धेरै शुभ रहनेछ। व्यापारमा तपाईले आफ्नो कडा परिश्रम अनुसार उत्कृष्ट परिणाम पाउनुहुनेछ। आफ्नो मानसिक अवस्थालाई सकारात्मक राख्नुहोस्। उच्च पद प्राप्त गर्ने सम्भावना छ। अनुसन्धानमा संलग्न व्यक्तिहरूले अचानक सफलता पाउन सक्छन्। यात्रामा पर्याप्त समय बित्नेछ। जीवनसाथीको सल्लाहबाट लाभ उठाउनुहुनेछ। उच्च अधिकारीहरूले तपाईको ज्ञान र क्षमताको परीक्षण गर्न सक्छन्। तपाईको आत्मविश्वास बढ्नेछ। आइतबारदेखि बुधबारसम्मको समय नयाँ कामको लागि धेरै शुभ रहनेछ। विदेशमा बस्ने आफन्त र साथीभाइबाट राम्रो समाचार सुन्न सकिनेछ। तपाईको प्राथमिकता यो हुनुपर्छ कि तपाईले आफ्नो काममा आफ्नै तरिकाले कडा परिश्रम गरिरहनुहोस्। व्यापारमा आर्थिक नोक्सानी हुन सक्छ, त्यसैले कुनै पनि सम्झौतामा सावधानी अपनाउनुहोस्। बाहिरी मानिसहरूलाई विश्वास नगर्नुहोस्। बुबाबाट सहयोग पाउनाले तपाईको आत्मविश्वास बढ्नेछ। यो हप्ता तपाई व्यावसायिक क्षेत्रमा नाफा र प्रगतिको लक्ष्यतर्फ अघि बढ्नुहुनेछ। यद्यपि विशेष गरी सौन्दर्य प्रसाधन, होटल, रेस्टुरेन्ट, पर्यटन, अभिनय, चलचित्र निर्माण, फेसन डिजाइनिङ, सरकारी काम, शिक्षा र ब्याङ्किङमा केही सावधानी अपनाउनु आवश्यक छ। कानुनी समस्याले बाधा सिर्जना गर्न सक्छ। पुराना रोगहरू पुनः देखा पर्न सक्छन्। बहुमूल्य वस्तुहरू सुरक्षित राख्नुहोस्। कार्यालयमा लक्ष्य प्राप्त गर्न दबाव रहनेछ। अरूको मामिलामा अनावश्यक हस्तक्षेप नगर्नुहोस्। साताको उत्तरार्ध तपाईको लागि राम्रो हुने छैन। समस्या समाधानका लागि सोमबार शिव मन्दिरमा शिव चालिसा पाठ गर्नुहोस् र भगवान शिवको अगाडि घिउको दियो बाल्नुहोस्। वृश्चिक राशि। वृश्चिक राशि हुनेहरूका लागि यस हप्ता तपाईलाई विभिन्न प्रकारका प्रस्तावहरू प्रस्तुत गरिनेछ। परिवार र भविष्यलाई ध्यानमा राख्दै कामको नयाँ क्षेत्र छनौट गर्नुहोस् र निर्णय लिन ढिलाइ नगर्नुहोस्। यो हप्ता व्यापारमा कसैलाई पनि विश्वास नगर्नुहोस्। कुनै पनि निर्णय लिनु अघि राम्रोसँग सोच्नुहोस्, हतार नगर्नुहोस्। पारिवारिक जीवन सुखद रहनेछ। कानुनी मामिलामा तपाईको जित हुने सम्भावना छ। प्रेम विवाहको लागि तपाईले परिवारको सहमति पाउन सक्नुहुन्छ। सहकर्मीहरूको सहयोगले तपाईले आफ्नो काममा धेरै राम्रो नतिजा पाउनुहुनेछ। व्यवसायमा धन सम्बन्धी समस्या समाधान हुनेछ। तपाईले आफ्नो कामसँग सम्बन्धित नीतिहरूको मूल्याङ्कन गर्नुहुनेछ। शनिको दृष्टि तपाईको धन घरमा परिरहेको छ, जसका कारण तपाईले कार्यस्थलमा प्रशंसा पाउनुहुनेछ। बिहिबार र शुक्रबार धेरै शुभ दिनहरू हुनेछन्। यो हप्ता समग्रमा व्यावसायिक प्रगतिको लागि अनुकूल छ। यस समयमा काम गर्ने पेसागत व्यक्तिहरूले आफ्ना वरिष्ठ र अधिकारीहरूबाट सहयोग पाउनेछन्। साताको मध्य भाग साझेदारी कार्यको लागि अनुकूल परिस्थिति हुन सक्छ, तर अन्तिम चरणमा तपाईको मानसिक भ्रम उच्चतम स्तरमा हुनेछ। तपाईले विदेश वा टाढाको व्यवसायमा मन्दीको सामना गर्न सक्नुहुन्छ। कामसँग सम्बन्धित लामो यात्रामा ढिलाइ पनि हुन सक्छ। आमा बुवासँग समय बिताउनाले मानसिक शान्ति मिल्नेछ। सोच विचार गरेर निर्णय लिनुहोस्। परिवारभित्र मतभेद र द्वन्द्व हुन सक्छ। स्वास्थ्यको ख्याल राख्नुहोस्, अन्यथा समस्या आउन सक्छ। नयाँ व्यापार सम्झौताहरूमा हतार नगर्नुहोस्। छल र ठगीबाट टाढा रहनुहोस्। पेटमा गर्मी हुनबाट बच्न पर्याप्त मात्रामा पानी पिउनुहोस्। आइतबार र शनिबार स्वास्थ्यको दृष्टिकोणले अलिक कमजोर हुन सक्छ। समस्या समाधानका लागि दैनिक हनुमान चालिसा पाठ गर्नुहोस्। धनु राशि। धनु राशि हुनेहरूको यो साता जागिर परिवर्तन तपाईको लागि लाभदायक साबित हुनेछ। उच्च प्रविधि र मेसिनहरूको प्रयोग सिक्न सकिन्छ। तपाई आफ्ना दाजुभाइ तथा साथीभाइको प्रगतिबाट खुसी हुनुहुनेछ। चिकित्सा क्षेत्रसँग सम्बन्धित व्यक्तिहरूले ठूलो लाभ प्राप्त गर्न सक्छन्। तपाई आफ्ना प्रतिद्वन्दीहरूमाथि विजयी हुनुहुनेछ। बिहिबारदेखि शनिबारसम्मको समय धेरै शुभ रहनेछ। यो हप्ता तपाईले आफ्नो कार्यस्थलमा केही भ्रमको सामना गर्नुपर्नेछ। तपाई नयाँ विकल्पहरूको खोजीमा हुनुहुनेछ। आफ्नो वर्तमानलाई सुधार गर्ने प्रयास गर्नुहोस्। व्यवसायमा नयाँ परियोजना प्राप्त हुने सम्भावना छ, जसले तपाईको आर्थिक स्थिति बलियो बनाउनेछ। तपाईले सम्बन्धमा भारीपन अनुभव गर्नुहुनेछ। मानिसहरू तपाईको नजिक आउन चाहन्छन्, तर तपाई तिनीहरूबाट दूरी कायम राख्न चाहनुहुन्छ। यो हप्ता व्यावसायिक वृद्धिको लागि समग्रमा स्थिति सकारात्मक छ। यस अवधिमा जागिरीहरूले आफ्ना हाकिमको सहयोग प्राप्त गर्नेछन्। साताको मध्यतिर साझेदारी कार्यको लागि अनुकूल परिस्थिति सिर्जना हुन सक्छ। यद्यपि हप्ताको अन्त्यमा तपाईको मानसिक भ्रम चरम सीमामा पुग्न सक्छ। तपाईले विदेशी वा टाढाको व्यवसायमा मन्दीको सामना गर्न सक्नुहुन्छ। कामसँग सम्बन्धित लामो यात्रामा पनि ढिलाइ हुन सक्छ। व्यावसायिक दृष्टिकोणबाट यो हप्ता सामान्य रहनेछ। आफ्नो सिद्धान्तमा सम्झौता नगर्नुहोस्। तपाईको पछाडि नराम्रो कुरा गर्ने मानिसहरूबाट टाढा रहनुहोस्। प्रेम सम्बन्धमा मर्यादा कायम राख्नुहोस्। कुनै महत्त्वपूर्ण कुरा हराउने डर हुनेछ। योजनाहरू कार्यान्वयन गर्न कठिनाई हुनेछ। खराब मानिसहरूको सङ्गतबाट बच्नुपर्छ। यो हप्ता तपाईले आफ्नो स्वास्थ्यको बारेमा बढी सतर्क रहनु आवश्यक छ। मोटोपन र पाचन समस्याहरूको बारेमा विशेष गरी सावधान रहनुहोस्। अत्याधिक गुलियो खानेकुरा सेवन नगर्नुहोस्।
समस्या समाधानका लागि ओम गम गणपताय नमः नियमित 108 पल्ट जप गर्नुहोस्। मकर राशि। मकर राशिका व्यक्तिहरूका लागि यो साता तपाईको कार्यस्थलमा सकारात्मकताको प्रभाव बलियो हुनेछ। तपाई हप्ताभरि आफ्नो कामहरू ऊर्जाका साथ पूरा गर्न सक्षम हुनुहुनेछ र आफ्ना सहकर्मीहरूसँग पनि सहकार्य गर्नुहुनेछ। व्यापारमा लेनदेन गर्दा सावधान रहनुहोस्। भावनात्मक आधारमा कुनै पनि निर्णय नगर्नुहोस्। तपाई आफ्नो व्यवसाय विस्तार गर्न यात्रामा जान सक्नुहुन्छ, तर सम्भव भएमा यसलाई स्थगित गर्नुहोस्, किनकि यात्राको परिणाम तपाईको योजना अनुसार निश्चित नहुन सक्छ। हप्ताको सुरुवात भाग तपाईको लागि विशेष गरी शुभ रहनेछ। यो हप्ता तपाईको लागि आनन्द र उत्साहको नयाँ अवसरहरू ल्याउनेछ। सरकारी जागिर गर्ने व्यक्तिहरूको सम्मान बढ्नेछ। तपाईले गैर परम्परागत व्यवसायमा सफलता पाउनुहुनेछ। बुद्धिमान व्यक्तिहरूमाझ तपाईको प्रभुत्व बढ्नेछ। मानिसहरूले तपाईको धार्मिक विचारलाई धेरै महत्त्व दिनेछन्। तपाई नयाँ घर किन्ने बारेमा सोच्न सक्नुहुन्छ। सामाजिक कार्यमा सहभागी हुन सक्नुहुनेछ। कला र प्रतियोगिता आदिमा सफलता मिल्न सक्छ। यस हप्ताको सुरुवात र अन्त्य स्वास्थ्यको हिसाबले राम्रो रहनेछ, जबकि बीचमा बढी सावधानी अपनाउनु आवश्यक छ। सुरुमा तपाईको स्वास्थ्य सन्तोषजनक रहनेछ। परिवारसँग बिताएको समयले तपाईको खुसी बढाउनेछ। यद्यपि तपाईले उच्च रक्तचाप, मुटुको समस्या, थकान, पेटको रोग, अनिन्द्रा र आँखासँग सम्बन्धित समस्याहरूको सामना गर्न सक्नुहुनेछ। भविष्यमा तपाईको अवस्थामा सुधार हुने सम्भावना छ। कसैलाई पनि अनावश्यक सल्लाह नदिनुहोस्। घरमा सानातिना कुराले तनाव हुन सक्छ। यदि तपाई व्यवसाय गर्दै हुनुहुन्छ भने आफ्नो कर्मचारीको समस्यामा ध्यान दिनुहोस्। मानिसहरूले तपाईको शब्दहरू बङ्ग्याउन सक्छन्। बेकारका कुराहरूमा आफ्नो समय धेरै खेर नफाल्नुहोस्। समस्या समाधानका लागि हनुमान चालिसा नियमित पाठ गर्नुहोस्। कुम्भ राशि। कुम्भ राशिका लागि यो पुरा हप्ताले तपाईलाई धेरै कुरा सिकाउनेछ। मानिसहरूले तपाईको धेरै प्रशंसा गर्नेछन्। तपाईको जीवनसाथीको लागि प्रेम गहिरो रहनेछ, जसको कारण तपाईले आन्तरिक खुसीको अनुभव गर्नुहुनेछ। जागिर र व्यापारमा स्थिरता रहनेछ। ठुलाबडाको सल्लाह तपाईको लागि धेरै उपयोगी हुनेछ। विवादहरू समाधान गर्ने प्रयास गर्नेछ। भौतिक सुख सुविधामा वृद्धि हुनेछ। अनलाइन व्यवसायबाट तपाईले नाफा कमाउनुहुनेछ। तपाईले आफ्नो परिवारका सदस्यहरूबाट पूर्ण सहयोग पाउनुहुनेछ। यो हप्ता तपाईले आफ्नो कार्यस्थलमा आफ्नो स्थिति बलियो बनाउनमा ध्यान केन्द्रित गर्नुपर्छ। आफ्नो काममा केही नवीनता ल्याउने प्रयास गर्नुहोस् र प्रयोग गरिरहनुहोस् ताकि तपाईको विकास सही दिशामा र छिटो होस्। व्यवसायमा प्रतिकूल पक्ष तपाईको लागि चुनौती बन्न सक्छ, त्यसैले सतर्क रहनुहोस्। आफ्नो व्यक्तिगत कुरा कसैसँग साझा नगर्नुहोस्। यस हप्ता विभिन्न व्यवसायमा संलग्न व्यक्तिहरूले सुरुमा आफ्नो व्यावसायिक काममा ध्यान केन्द्रित गर्न सक्छन्। काम गर्ने व्यक्तिहरूको लागि सप्ताहन्त अत्यन्तै लाभदायक साबित हुन सक्छ। यस अवधिमा उनीहरूले नयाँ जिम्मेवारीसँगै पदोन्नति वा तलब वृद्धि पनि पाउने सम्भावना छ। यो समय नयाँ सम्झौता वा साझेदारीको लागि अनुकूल छ। तपाईले आफ्नो टोलीमाथि पूर्ण नियन्त्रण राख्नुपर्नेछ। सानोतिनो कुरामा रिसाउनु हुँदैन। आफ्नो क्षमतामा विश्वास राख्नुहोस्। जोखिमपूर्ण लगानीमा हतार नगर्नुहोस्। कसैलाई उपहार दिन पैसा खर्च नगर्नुहोस्। आफ्नो मनोवृत्ति सन्तुलित राख्नुहोस्। यस हप्ता जसरी तपाईले सबैबाट सम्मानको अपेक्षा गर्नुहुन्छ, अरूले पनि तपाईबाट त्यही अपेक्षा गर्दछ। यो हप्ता तपाईको वरपरका मानिसहरूप्रति सकारात्मक व्यवहार गर्नु आवश्यक मात्रै हुने छैन, तर यसले तपाईको भविष्यको लागि धेरै अवसरहरू पनि प्रदान गर्नेछ। समस्या समाधानका लागि हरेक दिन हनुमान चालिसा पाठ गर्नुहोस्। मीन राशि। मीन राशिका व्यक्तिहरूका लागि साताको सुरुवात धेरै राम्रो हुनेछ। यस हप्ता काममा कामको बोझ कम राख्नको लागि पहिले नै कार्ययोजना तयार गर्नु उचित हुनेछ। हप्ताको सुरुदेखि अन्त्यसम्म आफ्नो ऊर्जालाई निरन्तरता दिनुहोस् र आफ्नो समयको उचित प्रयोग गर्नुहोस्। व्यापारमा नयाँ सम्झौताका कारण मनमा उत्साह रहनेछ र अपेक्षा अनुसार आर्थिक लाभ प्राप्त हुनेछ। यो हप्ता तपाईले आफ्नो जागिर परिवर्तन गर्ने मौका पाउन सक्नुहुन्छ। तपाईको कडा परिश्रम र भावनाको कदर गरिनेछ। मन शान्त रहनेछ। खुद्रा विक्रेताहरूको लागि यो हप्ता धेरै राम्रो रहनेछ। कार्यस्थलमा तपाईको प्रदर्शन धेरै राम्रो हुनेछ। नयाँ सम्पत्तिमा लगानी गर्न सक्नुहुन्छ। तपाईले आफ्ना हाकिम र सहकर्मीहरूमाथि विश्वास कायम राख्नुपर्छ। यस हप्ता तपाईले आफ्नो व्यवसायमा प्रगति गर्न कडा परिश्रम गर्न हिचकिच्याउनु हुने छैन र भाग्यको पनि साथ पाउनुहुनेछ। यद्यपि हाल रोजगारीमा रहेका व्यक्तिहरू आफ्ना प्रतिस्पर्धीहरूलाई उछिन्न सक्रिय रहनेछन्। मेसिनरी, रसायन, सौन्दर्य प्रसाधन र मिडियासँग सम्बन्धित काममा राम्रो प्रगति देखिनेछ। तपाई लेखन र रचनात्मक कार्यमा पनि उत्कृष्ट हुन सक्नुहुनेछ। यो हप्ता प्रेम सम्बन्ध सही दिशामा अघि बढ्नेछ र प्रतिबद्धता र निकटताको अनुभव हुनेछ। यद्यपि तपाईले आफ्नो रिस र अहंकारलाई नियन्त्रण गर्न आवश्यक हुनेछ। मुटु रोगीहरूले आफ्नो स्वास्थ्यको विशेष ख्याल राख्नुपर्छ। तपाईको मानसिक अवस्था अलि नकारात्मक हुन सक्छ। मंगलबार अलि सावधान रहनु पर्नेछ।
समस्या समाधानका लागि दैनिक श्री दुर्गा अष्टोत्तर सतनाम स्तोत्रमको पाठ गर्नुहोस्। हवस् त केन्द्रबिन्दु टिभीको यो साताको राशिफल यति नै। नमस्कार।
ग्लोबल आइएमई बैंक, सबैका लागि ब्याङ्क।